नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना शार्लोटबाट। व्यस्तताका कारणले धेरै दिनदेखि भिडियोहरू बनाउन पाएको छुइनँ, त्यो तपाईँहरू सम्पूर्णलाई ज्ञात छ, दोहोऱ्याउन चाहन्न। एक मित्रले प्रश्न गर्नुभएको छ कि मित्र किन कि नेपालको पशुपतिनाथमा भारतबाट पुजारी ल्याएर राखिन्छ? के नेपालका गुरुहरूमा त्यति सामर्थ्य छैन, त्यति ज्ञान छैन कि, त्यति विशेषता छैन कि पशुपतिनाथको पूजा गर्न जान्दैनन् कि, मन्त्र उच्चारणमा शुद्धता छैन कि किन? वास्तवमा नेपालको मुख्य मन्दिर मानिन्छ पशुपतिनाथलाई, तर किन भारतबाट पुजारी ल्याएर राखिन्छ? यो उहाँको मनमा आउनु स्वाभाविकै हो। तर यसमा कारण के छ भन्दाखेरि हेर्नुहोस्, मैले सुनेर जाने अनुसार र सानैदेखि सुने अनुसारले नेपालमा हिजो अस्तिसम्म राजतन्त्र थियो, अहिले मात्रै गणतन्त्र आएको हो। र नेपालमा राजतन्त्र हुँदाखेरि यदि नेपालका राजखानदानमा विशेष गरी राजा भनौँ, यदि राजा बित्नुभयो, राजाहरूलाई जुठो सुतक पर्यो भने त्यो सम्पूर्ण राजाको जुठो सम्पूर्ण प्रजालाई लाग्छ, चाहे ती पुजारी हुन् चाहे जो भी हुन्, सम्पूर्ण देशवासीलाई त्यो जुठो लाग्छ। र वीरेन्द्र महाराज बित्दाखेरि त सबैजना, म त सानो थिएँ, मलाई अलिअलि मात्रै थाहा छ, उहाँको गोली हानी हत्या हुँदाखेरि सबैजना युवाहरूले आफ्नो शिर मुण्डन गरेर पूर्ण रूपले वीरेन्द्रको शोक मनाएर अहिलेसम्म पनि कतिजनाले त श्राद्धमा वीरेन्द्रको नाम उच्चारण गरेर अझै पनि वीरेन्द्रलाई तर्पण पानी दिनुहुन्छ। त त्यसकारणले राजाको शोक, राजाको जुठो सबैलाई लाग्छ। यदि त्यो जुठो सबैलाई लाग्छ भने पशुपतिनाथमा रहेका पुजारीलाई पनि त्यो जुठो लाग्ने हो, यदि तिनीहरू नेपाली भयो भने त। त्यसै कारणले गर्दाखेरि अब जुठो लाग्यो भने पूजा रोकिने भयो। अब पशुपतिनाथ भनेको नेपालको कुल देवता मानिन्छ, सबैभन्दा मुख्य। हुन त भगवान कोही साना ठुलो भन्ने होइन, र पनि आफ्नो इष्ट आफ्नो कुल माने हुन्छ। त्यस्तै नेपालको कुल देवता श्री पशुपतिनाथलाई मानिन्छ। त्यसै कारण पशुपतिनाथमा चाहिँ भारतबाट पुजारी ल्याउने चलन भयो अरे। त्यो पनि कहिलेदेखि भन्दाखेरि मैले सुनेअनुसार मल्लकालीन राजादेखि नै यो चलन आएको हो। केवल शाहवंशीय होइन, जम्मा 13 जनाले राज गर्नुभयो शाहवंशमा, त्यहाँभन्दा पनि अगाडि मल्लकालीन चलनदेखि नै नेपालमा भारतीय पुजारीहरू विशेष गरी भट्टहरूले ल्याउने चलन थियो र अहिलेसम्म पनि त्यो चलन हटाउन त खोज्यो, अहिले गणतन्त्र आएपछि त्यसलाई हटाउन खोज्यो, तर त्यो हट्न सकेन, त्यो सम्भव भएन। किन भन्दा अर्को यसमा के पनि छ मित्रवर्ग भन्दा मैले सुने, जहाँसम्म सुने अनुसार, त्यो पनि साधारण व्यक्तिको मुखबाट सुने होइन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीकै मुखबाट मैले सुने हो कि उहाँ के भन्नुहुन्थ्यो भन्दाखेरि भारतको जो बनारस, म बनारस त धेरै बसिनँ, म वृन्दावन बसेँ, बनारसको दर्शन मात्रै भयो मलाई। र बनारसमा जो विश्वनाथ, काशीमा जो विश्वनाथजीको मन्दिर छ, जो द्वादश ज्योतिर्लिङ्ग मध्येमा एक ज्योतिर्लिङ्ग पर्दछ, हो त्यस्तो विशेष ज्योतिर्लिङ्गमा नेपालको पुजारी नभइकन हुँदैन। यो एउटा बडो प्रेम भाव छ। नेपालको पशुपतिनाथमा भारतको पुजारी नभई हुँदैन। त्यस्तै भारतको काशी जो विश्वनाथजीको मन्दिर छ त्यहाँनिर नेपाली पुजारी नभई हुँदैन। यो विशेष कुरा रहेको छ। त्यसै कारण के आदान प्रदान होला जसले गर्दा दुई देशमा अब हेर्नु है, अहिले अब राजनीतिक कारणले कुन देशमा को रिसाएका होलान्, कुन देशमा को रिसाएका होलान्, त्यो अलग कुरो, राजनीति विषय हो भएन। तर धार्मिक विषयबाट हेर्दा हामी भारतसँग धेरै नजिक छौँ, नदी नालामा पनि, धार्मिक विषयमा पनि, आस्थाका विषयमा पनि। त्यसै कारणले होला भारतका पुजारी नेपालमा र नेपालका पुजारी भारतमा अनिवार्य गरेको हुन सक्छ। अहिले मैले यस छोटो भिडियो मार्फत तपाईँलाई जानकारी दिएँ। यति भन्दै म आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। धन्यवाद।